नेपाललाई प्राकृतिक सुन्दरताले भरिपूर्ण देश त्यत्तिकै नभनेका रहेछन्। यो कुराको अनुभव भने म बिस्तार बिस्तारै लगिरहेको छु। नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको मार्मा गाउँपालिकामा अवस्थित एउटा सुन्दर लेक। यो लेकलाई स्वर्गको एउटा सुन्दर टुक्रा भने पनि म गलत नहोला। यस ठाउँबाट देखिने दृश्यले साँच्चै नै स्वर्ग पुगेको अनुभव गराउँछ। तर के गर्नु, यो ठाउँलाई धेरैजनाहरूले घुम्न छुटाउनु भएको छ। के तपाईँ पनि त्यसभित्र पर्नुहुन्छ? यदि पर्नुहुन्छ भने एकचोटि यस ठाउँ घुमेर यस ठाउँको सुन्दरताको आनन्द भने लग्न नछुटाउनुहोला। ल अब भने केही ढिला नगरी हजुरहरूलाई मसँगै the beautiful मुना लेक घुम्न लगिरहेको छु। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि भिडियोको सुरुवाती गर्नुभन्दा पहिले यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। ल अब भने केही ढिला नगरी भिडियो स्टार्ट गरौँ है त। Let's begin.
सबैलाई नमस्कार, मेरो नाम धर्मेन्द्र ठकुन्ना हो।
सबैलाई नमस्कार, मेरो नाम ऋतिक ठकुन्ना हो।
सबैलाई नमस्कार, मेरो नाम समीर ठकुन्ना।
सबैलाई नमस्कार, मेरो नाम बिन्दर धामी हो।
सबैलाई नमस्कार, मेरो नाम विपन ठकुन्ना।
चलो उठो समीरजी, चलो ऋतिक सर, समीरजी अनि विपन हो यो चाहिँ होइन, अनि बिन्दर, धर्मेश सर।
उठ्यो।
सो हामी चाहिँ 6 जना गएर हो, कस्तो हुन्छ अब यी अल्छेराहरूसँग हेर्नु अहिलेसम्म उठेको छ। ए बिहानको 4 बजिरहेछ। हामी चाहिँ अब उठ्यौँ। अब एकछिनपछि हामी रेडी हुन्छ ट्याक्क लाएर अनि बिस्तारै जाने हो। आजै फर्कने हो नि त, त्यही भएर यहाँबाट अलिक छिटो जानु पऱ्यो। सो एकदम रमाइलो हुन्छ हेर्न चाहिँ। अहिले राति हुन्छ, हामी बिस्तारै बिस्तारै जान्छौँ होइन, माथि बिस्तारै बिस्तारै कस्तो के छ हामी बब्बाल तरिकाले देखाउनवाला छौँ। सो कस्तो हुन्छ हेरौँ। ल भन्दा कहाँ पुग्यौँ?
के भन्नु? अब यो उडोमा पुग्यौँ।
उडोमा यो बिहानको 6:30 बजे
अब चाहिँ छ कि यो मस्त भ्यू।
अहिले चाहिँ बिहानको 6:30 भयो। हामी चाहिँ घरबाट हिँडेको 1.5 घन्टा जति भयो होइन। हामी चाहिँ उडोको धार भन्ने ठाउँमा छौँ। यहाँबाट हाम्रो अब हल्का अब दुई तिन घन्टा हिँडेपछि, दुई तिन भन्दा नि 3 या 4 घन्टा हिँडेपछि हामी यस्तो बबाल ठाउँमा आउँछौँ। अहिले चाहिँ हाम्रो उज्यालो हुन लागेको छ भर्खर भर्खर, अनि हिउँ पनि यहाँबाट देखिन थालिहाल्यो। अब हामी भ्यूहरू हेर्दै हेर्दै अब चाहिँ हामी बिस्तारै अगाडि जान्छौँ। आजको हाम्रो गन्तव्य अलिक टाढै भएकोले गर्दा हाम्रो आजको यात्रा अलि सबेर नै सुरुवात गर्नु पर्यो। त्यसैले बिहानको मिरमिरे उज्यालोसँगै यात्रा सुरु गरिरहेका छौँ। हामी जति जति माथि हुँदै गयौँ, सूर्यका किरणहरूले गर्दा हिमालहरू पनि चम्किन थालिहाले। घनघोर जङ्गल, जङ्गलको बिचमा हामी 6 जना दाजुभाइहरू मिठा मिठा गफगाफहरू गर्दै हिउँहरूमा रमाउँदै नौलो दृश्य देख्ने आशै आशमा हामी गन्तव्यसँग नजिकिँदैछौँ। अहिले चाहिँ हामी ताकाल्दो बाटोनिर छौँ। के गरिरहेछौँ?
हामी कफी बनाउँदैछौँ।
के गरिरहेछौँ?
Cup of tea.
Cup of tea. कस्तो कस्तो छ?
कफी बनाउँदैछौँ यहाँ, राम्रै छ अलि।
कस्तो छ? रिङ्कु सेठ, के छ यात्रा? रमाइलो छ?
हजुर।
ए ल, हाम्रो बिहानीको सुरुवात मिठो कफीसँगै खाएर जङ्गलको बिचमा। मिठो नाइ भयो?
यो ना खासा
राम्रो नाइ भने यतिकै कफी निको नाइ भने त भन्ने।
अब
अरे
अल्लाह।
खतरो नि
हेत्ते अमेरिका नाउरिङ गुरु निम्बु।
यार, सब गिरगिरका त होला।
अनि
अनि रमाइलो यति त हो। अनि
आइया पुरान बङ बङ।
अझ उठ्टा माऱ्यो, अझ उठ्टा।
अनि
बङ बङ लुट्टा माऱ्यो अझ पुराना।
बङ्गा बङ्गो कहाँ छ?
रमाइलो।
यति ना डुबिया ल।
कति
हेरौँ।
कहाँ गयो?
कारण कसो छ त? हुन्छ कसो नि?
एकदम रमाइलो।
ल अझै छ योभन्दा माथि।
खालि यत्रो या बेला यार आउने हिस्सा।
मुझका बुढेल बसिहाल्नु। क्या बर्सात हो रही है यार।
हे घरबाट हिँडेको होइन, 3.5 घन्टापछि हामी यस्तो बबाल ठाउँमा आएका छौँ। यहाँदेखि देखिने भ्यूहरू देख्न सक्नुहुन्छ होइन, खतरा छ। अब चाहिँ केही बेरपछि हामी अब हामीले पुग्नुपर्ने ठाउँ त्यो उकालो हो, त्यहाँबाट हेरौँ के हुन्छ। प्लान फिक्स छैन, यहीँ बस्ने कि घर रिटर्न हुने त्यो त्यहीँ गएपछि फिक्स गर्छौँ। सो कस्तो हुन्छ के हुन्छ हामी देखाउनेवाला नै छौँ होइन। प्लान चाहिँ हाम्रो अहिलेसम्म केही फिक्स छैन। त्यति बेलासम्म यो ठाउँको चाहिँ भ्यू हेरेर इन्जोय लाग्नु होला है त। आज चाहिँ रमाइलो हुन्छ जे होस् माथि पुगेपछि। केटाहरू पनि पुरै आनन्द पारामा हिँडिरहेछन् होइन, रमाइलो गर्न भनेर हिँड्या हुन् केटाहरू, त्यही भएर रमाइलो चाहिँ गर्नुपर्छ होइन। पुरा बाटोभरि खेल्दै खेल्दै होइन, हिउँमा रमाउँदै हिँड्दै हामी अगाडि गइरहेछौँ। हाम्रो गन्तव्य जति जति नजिकिँदै गयो, हामीहरूको आशा पनि कम हुँदै गयो। कारण एउटै थियो, थकावट अनि भोकले व्याकुल भएको शरीर। एकछिन त यात्रा समाप्त भए झैँ लाग्यो, तर मनले भने एउटै कुरा भनिरहेको थियो, you can do it. हामीहरूको शरीर पो थाकिसकेको थियो, तर यस ठाउँको दृश्यले हामीहरूको हिम्मत भने बढाइरहेको थियो। त्यसैले हामी सकि नसकी आफूलाई धकेल्दै धकेल्दै finally guys we are here in the beautiful Muna Lake. Oh my God. So guys finally हामी चाहिँ पुगिसक्यौँ बिर्खम मुनामा पुगिसक्यौँ। बिर्खमको उकालो कटाएर जसरी तसरी अहिले चाहिँ बिहानको लगभग कति बज्यो भन्दाखेरिमा 10:30 हुन लागेको छ। हामी चाहिँ यहाँ पुगिसक्यौँ। यहाँबाट देखिने भ्यू देखाऊँ कस्तो छ। This is the view यार, what a view man. म त फ्यान हो भने यस्तो बाप, मैले हुन्छ नि त, मैले एक्सपेक्ट गरेको थिएन होइन यस्तो ठाउँमा पुग्छु भनेर, तर मेरो केटाहरूले गर्दा फाइनली सक्सेस भयो। केटाहरू पुरै, केटाहरू यहाँ धुपसुप बालेर अगाडि बढ्ने प्लानिङमा छौँ होइन। हामी चाहिँ बिस्तारै अगाडि जान्छौँ। भ्यू हेर न, भ्यू यस्तो ठाउँमा आएपछि ड्रोन सट नहानिकन त होइन यो मनले मान्दैन। सो अब चाहिँ हामी एउटा ड्रोन सट हान्छौँ। कसैले पनि चिन्न नसकेको हिरा हो यो मुना लेक। यदि कसैले मलाई स्वर्गको सुन्दर भाग हेर्न मन छ भनेर इच्छा राख्यो भने म त्यसलाई यो ठाउँको सुन्दरता देखाएर सोध्ने थिएँ, स्वर्ग कस्तो लाग्यो? सायद त्यसपछि उसलाई पनि त मन होला नि यस ठाउँको भ्रमण गर्ने, किनकि यस ठाउँको सुन्दरता नै त्यस्तै छ, मनै लोभ्याउने। तपाईहरूमध्ये धेरैजना हुनुहुन्छ होला यो ठाउँ अहिलेसम्म नदेखेको। नदेखेको के भन्नु, नाम नै सुन्नु भएको छैन होला। अनि मेरो के काम त? हो, तपाईहरूलाई यस्तै यस्तै नौलो तर सुन्दर सुन्दर ठाउँहरू देखाउने, सँगसँगै घुमाउने पनि। त्यसैले तपाईहरूको साथ सपोर्टको आशा अपेक्षा गरेका छौँ म र मेरो टिमले। तपाईहरूले मलाई आज एउटा सानो सहयोग गरिदिनु पर्यो। यदि तपाईहरूको ठाउँतिर पनि केही नौलो कुरा, नयाँ संस्कृति अनि सुन्दर सुन्दर दृश्यहरू छन् भने कमेन्ट गरिदिनु होला। हामी त्यो ठाउँ अवश्य नै पुग्नेछौँ। तपाईहरूको कमेन्टको प्रतीक्षामा बसेका छौँ हामीहरू। धन्यवाद। हिउँ परेको ठाउँ होइन, मुकेश नपुग्ने त कुरै हुँदैन गाइस। हिउँ पऱ्यो भने योपालि होइन अलि लेट भयो, तर विशेष काम थियो भनौँ होइन, धेरैजना दुखी हुनुहुन्छ होला। तैपनि फाइनली जसरी तसरी भए पनि हामी यस्तो ठाउँ यहाँबाट देखिने भ्यू देखाउँ। उफ, यहाँ कोही थिएन है, हामीले कोरेको बाटो हो यो चाहिँ। देख्न सक्नुहुन्छ है यहाँदेखि देखिने भ्यू, फुल 360को एङ्गलमा यहाँदेखि भ्यू देख्न सकिन्छ होइन। Oh my God. यो ठाउँ होइन कसरी आउने, कहाँदेखि आउने म हजुरहरूलाई चाहिँ भन्नेवाला नै छु, लास्टतिर म भन्छु, त्यही भएर भिडियोको लास्टसम्म हेर्न चाहिँ नबिर्सनु होला। हो।
हरे हरे हिमाल हिउँ परिगयो पुसकी ठन्नीले, पुसकी ठन्नीले, हामी मुना घुम्दा आयौँ मुकेशकी भन्नीले।
राइजुमा छुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा छुमा क्यामस क्याकी छ हो राइजुमा।
भन्ने ठाउँदेखि होइन तपाईँहरू देख्न सक्नुहुन्छ उता अप्पी हिमाल। ऊ त्यहाँ देखा नि त क्यामेराम्यान मेरो धर्मेन्द्र ठकुर्ना, ऊ देखा नि त अप्पी हिमाललाई, ऊ त्यहाँ छ, त्यहाँ ऊ त्यहाँ अप्पी हिमाल, त्यसको साइडमा हामी नम्पा पनि देखिरहेको छौँ है यहाँदेखि। अनि अर्को भनेको यो चाहिँ काप्चुली हिमाल हो होइन, अनि उता चाहिँ देउरानी जेठानी, यो हिमालहरू सँगसँगै यहाँ चाहिँ हाम्रो यार्सा टिप्न जाने बेला होइन हामीहरू चाहिँ ऊ त्यो छ नि त्यो त्यहाँतिर चाहिँ हामीहरू यार्सा टिप्न जान्छौँ। तर हाम्रो प्लान पनि त्यहीँ जाने थियो, तर के गर्नु होइन हिउँ चाहिँ धेरै थियो, त्यही भएर हामी आज यहीँबाट रिटर्न हुन्छौँ। त्यो ठाउँ जानलाई चाहिँ हामी वैशाखतिर आउँछौँ है, वैशाखतिर आएर त्यो ठाउँहरूको चाहिँ भ्यूको चाहिँ रमाइलो लगेर हजुरहरूलाई पनि देखाउनेवाला नै छौँ। त्यसैले च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि मेरो भनाइ के छ भनेपछि होइन यो ठाउँ आउँदै हुनुहुन्छ भने बस्नलाई त्यस्तो व्यवस्था छैन होइन, त्यसैले खाना प्लस बस्नको चाहिँ आफ्नो हिसाबले आयो भने एकदम बेस्ट हुन्छ। हामी चाहिँ माघ 24 गते आएको, यो हिउँ चाहिँ बस्छ होला अझै चैत वैशाखसम्म मजाले उफ त्यो त्यहाँतिर चाहिँ देखिन्छ क्या, त्यहाँतिर हिउँ चाहिँ बस्छ। अनि तपाईँहरू अब प्लानिङ गर्दै हुनुहुन्छ भने फागुनभित्र चाहिँ गर्नु होला। यो यस्तो भ्यू चाहिँ रमाइलो हुन्छ नि त। यस्तो भ्यूको चाहिँ मजा लग्न चाहनुहुन्छ भने फागुनभित्र चाहिँ मजाले गर्नुहोला भन्दै हामी चाहिँ मुना घुमिसक्यौँ, म र मेरो टिम। अब घुम्ने पालो तपाईँहरूको प्रतीक्षामा बसेको छ the beautiful मुना लेक होइन। त्यही भएर एकचोटि चाहिँ घुम्न आउनुहोला। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि हामी अबको नयाँ एपिसोड न्यू धमाकाका साथ मिल्ने बाचाका साथ म र मेरो टिम बिदा हुने अनुमति चाहन्छौँ। Bye bye.
Bye bye.
हामी चाहिँ अब फर्कने।
Bye bye.